IT रक्सको यो अर्को श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ ऋषिराम अधिकारी। उहाँ मोरु डिजिटलका डिरेक्टर, साथै किताब जात्रा, किताब यात्रा र यात्रा पब्लिसिङ हाउसका चेयरम्यान। स्वागत छ तपाईँलाई।
Thank you, thank you so much. नमस्कार।
ऋषिरामजी, तपाईँलाई मैले जब मेरो पोडकास्टमा चाहिँ इन्भाइट गर्नलाई तपाईँको बारेमा हेर्दै थिएँ कि, अनि आजभोलि त सजिलो छ हेर्नुहोस् होइन, वेबसाइट पहिले भए बायोग्राफी भनेर वेबसाइट खोज्ने, विकिपिडिया खोज्ने हुन्थ्यो। अनि मैले चाहिँ ऋषिराम अधिकारी जो चाहिँ किताब यात्राको चाहिँ चेयरम्यान को बारेमा के के थाहा छ तँलाई भनेर मैले एआईलाई सोद्धाखेरि एआईले त यति इन्फर्मेसन दियो कि मलाई, तपाईँले कहिले काहीँ खोज्नु भएको छ तपाईँले आफ्नो बारेमा? छ कुनै त्यस्तो एक्सपिरियन्स? त्यहीँबाट सुरु गरौँ।
होइन, एकदमै मलाई पनि आफैलाई पनि इन्ट्रेस्टिङ लागेको थियो। जस्तो एकचोटि चाहिँ मैले च्याट जिपिटीहरूमा भन्दा पनि यो जेमिनाईमा चाहिँ एकचोटि चाहिँ साथीहरूले पहिला यसै गरी भन्नुभयो होइन, लाइक तिम्रो बारेमा यो छ, यो हो तिम्रो बारेमा, तिमी नै हो कि होइन भनेर सोध्नुभयो होइन। अब त्यो माथि त लेखा हुन्छ नि त, अब किताब यात्राको, किताब जात्राको चाहिँ फेस्टिभल डाइरेक्टर चेयरम्यान ऋषिराम अधिकारी भनेपछि ओ मै नै हो भन्ने त भयो होइन। अनि पछि त्यो इन्फर्मेसनहरू यति धेरै, त्यो कति कुराहरू चाहिँ मैले पर्सनल्ली हुन्छ नि लाइक सेयर गरेको त अब साथीभाइको रूपमा कति ठाउँमा सेयर गरिन्छ होला होइन, तर पब्लिकली त्यसरी सोसियल मिडियामा पनि नभएको कुराहरू पनि मैले त्यहाँ देख्दाखेरि चाहिँ अनि म आफूलाई पनि लिटरली त्यसको मेसिन लर्निङ होइन, त्यसको त्यो डेटा कलेक्सन त्यो कुन सोर्स अफ उसबाट चाहिँ त्यो आउँदो रहेछ भन्ने जस्तो चाहिँ अलिकति म आफूलाई पनि अप्ठ्यारो लागेको थियो कि। अब कति कुरा त के थाहा होइन, अब कति कुरा आफूले भन्न मन नलागेको कुरा पनि हुनसक्ला होइन। त त्यो ठ्याक्कै देख्दाखेरि जस्तो इक्जाम्पलको लागि मेरो बुवाहरू चाहिँ काभ्रेबाट दाप्चाबाट चाहिँ आए पछाडि पिङ्गला स्थान बस्नु भएको कुरा चाहिँ त्यो सायद मलाई आमाले र बुवाले भनेको आधारमा मात्रै थाहा भएको हो नि त।
मलाई अर्को एउटा यो यसैमा तपाईँले भन्दैखेरि मलाई एउटा अनौठो लागेको कुरा छ क्या, त्यहाँनिर मैले तपाईँले जेमिनाई भन्नुभयो नि, मैले जेमिनाईमा पनि हेरेँ होइन, मैले च्याट जिपिटीमा पनि हेरेँ। च्याट जिपिटीमा बरु लेस इन्फर्मेसन छ, जेमिनाईमा चाहिँ इन्फर्मेसन अर्को पनि के भेटाएँ भने तपाईँले अब कति भन्नुभएको छ भन्नुभएको छैन थाहा छैन, अब आज यो प्रश्न पनि हुन्छ होइन, प्यारेन्टको बिचको डिफ्रेन्स चाहिँ 50 वर्ष भनेर पनि देखाएको छु क्या मैले त्यहाँ, जेमिनाईले नि भनेको क्या, यो कति सत्य हो?
होइन, एकदमै हो। त्यहाँ चाहिँ मैले देखेँ त्यो
हजुरले कतै भन्नुभएको थियो र यो इन्फर्मेसन?
यस्तो हो, जस्तो अब मेरो बुवाको उमेर 75 वर्ष हुँदाखेरि म जन्मिएको भन्ने चाहिँ मैले सर्टेन इन्टरभ्यूहरूमा चाहिँ भनेको थिएँ। र अर्को चाहिँ प्रसङ्ग किताब जात्राको दोस्रो संस्करण एभरेस्ट होटलमा हुँदाखेरि प्रमुख अतिथि हाम्रो आदरणीय व्यक्तित्व हरिवंश आचार्य दाई हुनुहुन्थ्यो। अनि दाईले चाहिँ सुरुवात गर्ने कुरामा चाहिँ हाम्रो इन्फर्मल कुराहरू बाहिरबाट हुँदै गइरहेको थियो। जाँदाखेरि चाहिँ दाईले त्यो स्टार्टिङमा आफ्नो शुभकामना मन्तव्य दिने बेलामा उहाँले चाहिँ अब म त अझै योभन्दा नि कम उमेरको त्यो बेलामा लगभग 9-10 वर्ष अगाडि, अनि त्यो बेलामा दाइले चाहिँ ठ्याक्कै ऋषि भाइले चाहिँ मलाई चाहिँ जित्नु भएछ भनेर उहाँले स्टार्ट गर्नुभएको थियो कि त्यहाँनिर प्रोग्राममा होइन। अनि त्यो के कुरामा भनेर त सबैलाई कौतूहलता भयो नि त, त्यहाँ आउने जति पनि अडियन्सहरू हुनुहुन्थ्यो होइन, शुभचिन्तकहरू हुनुहुन्थ्यो। अनि भन्दाखेरि चाहिँ दाइले चाहिँ मेरो बुवा चाहिँ 74 वर्ष हुँदाखेरि म जन्मिएको हो, ऋषि भाइको बुवा चाहिँ 75 वर्ष हुँदाखेरि चाहिँ ऋषि भाइ जन्मिनु भएको रहेछ, त्यो भएर चाहिँ त्यो किसिमले चाहिँ ऊ चाहिँ मभन्दा चाहिँ 1 वर्ष ठुलो हो भन्नुहुन्थ्यो कि उहाँले होइन। अब त्यस्तो त्यस्तो इन्फर्मेसनहरू अब त्यो लाइक इन्फर्मेसनको सोर्स त्यो जेमिनी च्याट जिपिटी हामीले भन्यौँ नि, अब त्यसले कलेक्सन गरेको भिडियो आर्काइभिङबाट नि हुनसक्ला अथवा अरू
होइन। आजभोलि त भिडियोबाट हामीले बोलेको यही नेपाली हामीले भाषै बोलेको पनि नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको कन्सेप्ट भएर त्यो ट्रान्सक्रिप्सन आएर त्यसबाट अङ्ग्रेजी कन्भर्जन होइन, नेपाली भाषा पनि शुद्धै बुझ्छ क्या, अनि त्यो बुझेर अनि त्यसलाई अझ एनालाइज पनि गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ कि त्यहाँबाट। किनकि मैले त्यो डेटाहरू भेटिरहँदाखेरि अनौठै लागिरहेको थियो कि कति कुराहरू, त्यही भएर पनि आज यो संवाद गर्न पनि मलाई सजिलो भएको छ।
कतिसम्म गरिदियो भने मैले एकचोटि हेर्दाखेरि चाहिँ जस्तो कति पहिला पहिला चाहिँ नागरिकता निकाल्ने बेलामा चाहिँ अब सरनेम नराखी पनि निकाल्ने, यति साल यति उमेरको भनेर लेखिन्थ्यो नि
त्यो बेलामा जन्ममिति लेखिँदैन थियो, पुरानोमा
लेखिँदैन थियो नि त। पछि फेरि तपाईँको समयक्रमअनुसार प्रथम प्रतिलिपि निकाल्दाखेरि अथवा दोस्रो निकाल्दाखेरि अर्को हुने भयो नि त। त्यस्तो डिफ्रेन्सको कुराहरू पनि त्यहाँ उसले चाहिँ उल्लेख गरिदिइरहेको छ कि कति ठाउँमा चाहिँ, त्यो हेर्दाखेरि चाहिँ मलाई अचम्म लागिरहेको थियो।
होइन, यो हामी कि त ढुङ्गे युगमै जानु पऱ्यो यो अब होइन, ढुङ्गे युगमै जानु पऱ्यो, नभए त हाम्रो त यति धेरै डेटाहरू चाहिँ कलेक्ट हुन थाल्यो कि त्यो डेटाले गर्दाखेरि कति इन्फर्मेसन मैले दिन्छु भन्दा पनि अथवा दिन्न भन्दा पनि कति इन्फर्मेसन कलेक्ट भइरहेछ होइन। त्यसैले प्राइभेसीको कुरा हामीले योभन्दा अगाडिको सेसनमा पनि कुरा गरेको थियौँ होइन। त्यसैले जेनरल पिपुललाई जस्तो हामी जसले चाहिँ टेक्नोलोजी प्रयोग गरिरहेछौँ, तर आफ्ना डेटाहरू कति चाहिँ चाहिनेभन्दा बढी पब्लिस गरिरहेछौँ, अथवा भनौँ कति चाहिँ मोबाइलमा एपै डाउनलोड गर्दा पनि हाम्रा कति इन्फर्मेसन्सहरू गइरहेछन् नि त होइन। अथवा हामीले पनि गर्नु परेन क्या, हाम्रा साथीहरूले नै उसको डिभाइसमा एप इन्स्टल गर्दा पनि उसले हाम्रो बारेमा इन्फर्मेसन उसको डिभाइसमा राखेको छ भने पनि त्यहाँबाट पनि इन्फर्मेसन गइरहेछ क्या। अब आजभोलि त के पनि भन्न थालिएको छ भने मलाई यो तपाईँको इन्फर्मेसनबाट यो रिलेट गर्न मन लाग्यो, के भनिन्छ भने तपाईँ इन्टरनेट कनेक्सनमा हुनुहुन्छ र यदि तपाईँको मोबाइल फोन चाहिँ एक्टिभ छ भने तपाईँको जुन मोबाइल फोनमा माइक्रोफोन हुन्छ त्यो माइक्रोफोनमा पनि तपाईँको सराउन्डिङको इन्फर्मेसन चाहिँ रेकर्ड हुन्छ क्या, त्यो उनीहरूले कलेक्ट गरेर आउँछ यदि इन्टरनेट कनेक्सन छ भने क्या, त्यो डेटा ट्रान्सफर गरेर आउँछ क्या। किनकि गुगलकै अब एन्ड्रोइड अपरेटिङ सिस्टम गुगलको आफ्नो भयो होइन, ओपन ह्यान्डसेट अलायन्सले गरे पनि उनीहरूको बढी लगानी छ त्यसमा। अनि त्यहाँ गुगलका सबै सर्भिसेस छ, एन्ड्रोइड फोन चलाउनलाई गुगलको अकाउन्ट नभए केही पनि हुँदैन होइन। अनि त्यो कारणले पनि हो कि जस्तो पनि लाग्छ मलाई, कति इन्फर्मेसन चाहिँ हामीले पब्लिकली नदिएका कति इन्फर्मेसन पनि इन्टिग्रेट भएर आछन् नि त। तपाईँले मोबाइलमा टाइप गर्दा पनि गुगल किबोर्ड युज गर्नुहुन्छ, जहाँ केही वर्डहरू टाइप गर्नुहुन्छ या सेन्टेन्स बनाउनुहुन्छ, ती सेन्टेन्सहरू पनि तपाईँको सोचसँग कनेक्ट भएर आउँछन्। तपाईँले कोहीसँग च्याट गर्नुहुन्छ भने, इमेल पठाउनुहुन्छ, इमेल रिसिभ गर्नुहुन्छ भने पनि ती इन्फर्मेसन एकै ठाउँमा इन्टिग्रेट भएको छन् क्या।
पक्कै पनि मलाई अचम्म लाग्ने कुरा कस्तो छ भने जस्तो हामीले पहिला जुन टाइम पिरियडमा चाहिँ हामीले माइक्रोसफ्टबाट चाहिँ जुन त्यो वर्डहरू चाहिँ हामीले चाहिँ हाल्थ्यौँ नि ल्यापटपमा अथवा डेस्कटपमा हाल्ने बेला नि केही नहाले पनि घरमा एक्सेप्ट गर्ने चल्नु पऱ्यो भन्ने हिसाबले हामीले गर्थ्यौँ नि त होइन। अहिले चाहिँ हामीले इन्टरनेट टेक्नोलोजीको माध्यमबाट दिने जति पनि सर्भिसहरू छ अथवा कुनै एप होला अथवा कुनै पनि प्रडक्ट होला अथवा सर्भिस होला होइन, त्यो कुराहरूमा चाहिँ हामीले कन्सेन्ट इजिली दिन्छौँ कि नपढिकन होइन। एक्सेप्ट अल भन्ने तल आउँछ, जति सक्दो चाँडो त्यहाँ पुगेर बरु चलिहालोस् भन्ने हिसाबले गर्छौँ नि त होइन। त्यो इन्फर्मेसन कलेक्सन र हामीले के के कन्सेन्ट दिइरहेछौँ उनीहरूलाई होइन। जस्तो मेरो मोबाइलमा कुनै एप चाहिँ मैले इन्स्टल गरेर मैले कन्सेन्ट दिँदैछु भन्ने चाहिँ उसले त त्यहाँ भनेको हुन्छ नि त होइन, can access your photograph अथवा म्यापदेखि लिएर XYZ धेरै कुराहरू छ नि त होइन, सबै माग्छ नि त होइन।
इभन क्यामेरा माग्छ, माइक्रोफोन माग्छ, सबै माग्छ नि।
उयो अघि तपाईँले भने जस्तो तपाईँको चाहिँ अडियो अरू बेलामा इन्टरनेट एक्सेसिबल भएको बेलामा तेरो अडियो पनि चाहिँ मैले चाहिँ त्यो कुराहरू चाहिँ राखिरहेको छु भन्ने पनि कन्सेप्ट पनि हुनसक्ला नि त कुनै उसले गर्दा होइन।
छ नभए त उसले एक्सेसै गर्दैन।
त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति हामी आफैमा चाहिँ हुन्छ नि, अब त्यो अब भन्दै जाँदाखेरि प्रविधिको समयमा यति फड्को मारिरहेको अवस्थामा अब त्यसलाई आत्मसात गरेर लिएर जाने कुरा हो, तर हामी नै चाहिँ हुन्छ नि जुन त्यो प्राइभेसी सेक्रेसी अथवा भन्छौँ नि त्यो चाहिँ छैन जस्तो लाग्छ।
अब हामी यो विषयमा पछि कनेक्ट गरौँला, सुरुमा तपाईँको हुर्काइमा जाउँ जस्तो लाग्यो मलाई होइन। हामी अघि कनेक्ट गर्दै थियौँ बा आमाको कुरा, अलिकति हुर्काइ। यहाँ बा आमा भन्दा पनि मलाई चाहिँ तपाईँकै हुर्काइ जान्न मन छ होइन, किनकि तपाईँ आज जहाँ हुनुहुन्छ अरूले देख्दाखेरि त यङ एज नै देख्छन् होइन। काम कस्तो हुन्छ भने यो यङ एज भन्ने कुरा चाहिँ मैले किन जोडेको भने मैले पनि धेरै ठाउँ अनुभव गरेको छु क्या। जुन कुरा हामी गरिरहेछौँ हामीले त काम गरेको आधारमा त्यो कुरा गरे हो नि त होइन। उमेर त्यहाँ यो उमेरमा कुनै मान्छेले एक वर्षमा 10वटा काम गरे होला, कुनै एउटा मान्छेले एक वर्षमा एउटा पनि काम गरे हुँदैन नि। 10वटा काम गर्ने मान्छेसँग त बढी एक्सपिरियन्स हुन्छ नि त। त्यसैले उमेर भनेको चाहिँ त्यो नम्बर मात्रै होइन जस्तो लाग्छ क्या। त्यहाँ कतिवटा टुल चलायो उसले होइन, कतिवटा काम गर्यो उसले, कतिवटा इभेन्ट अर्गनाइज गर्यो, अथवा भनौँ कतिवटा कुराहरूमा एक्सपोज भयो, कति मान्छेसँग एक्सपोज भयो भन्ने कुराले पनि एक्सपिरियन्स त काउन्ट हुन्छ नि त। त्यसैले उमेर मात्रै महत्त्व राख्छ जस्तो मलाई लाग्दैन होइन। त्यसैले हुर्काइमा जाउँ, जसले गर्दा तपाईँ आज यहाँ हुनुहुन्छ नि त, त्यो कसरी त्यहाँसम्म पुग्यो अथवा त्यो यात्रा पनि डट कनेक्ट गर्दाखेरि मान्छेहरूले अरूले यदि हामीले कसैको बायोग्राफी सुन्यौँ भने चाहिँ त्यो डट कनेक्ट गर्नुभयो भने पनि उहाँहरूलाई पनि पछि म यो ठाउँमा पुग्ने रहेछु भन्ने टाइपको हुनसक्छ होइन, एउटा मोटिभेसन नै हुन्छ नि त। त्यसैले त्यहाँबाट सुरु गरौँ। तपाईँ हुर्केको लालबन्दीमा होइन?
हजुर, म जन्मेकै लालबन्दीमा। मेरो खासमा बुवाहरूको पुर्ख्यौली घरहरू चाहिँ अघि मैले भने जस्तै काभ्रे पलाञ्चोकको दाप्चा भन्ने ठाउँमा, तर पछि चाहिँ उहाँहरू चाहिँ काठमाडौँ आएर पिङ्गला स्थानबाट चाहिँ तराई जानुभयो। तराई किन जानुभयो भन्दाखेरि चाहिँ एउटा चाहिँ उर्वर भूमि पनि होइन, उब्जाउको हिसाबले पनि धेरै कुराहरू चाहिँ हुन्छ नि। अब त्यहाँ चाहिँ उखु रोपे पनि फल्ने हो, तपाईँको चाहिँ मकै रोपे पनि हुन्छ, धान रोपे पनि हुन्छ, गोलभेडा त झन् अब लालबन्दीलाई गोलभेडाकै भन्छन् होइन। अब त्यो हिसाबले पनि अलिकति अन्न बालीमा चाहिँ राम्रो होस् भन्ने हिसाबले, र अर्को चाहिँ मेरो पिताश्रीलाई चाहिँ मौजा दिए पछाडि चाहिँ उता गएर चाहिँ फडानी गरेर चाहिँ बस्ती बसाल्नको लागि पनि एउटा समाज निर्माण पनि गर्नुपर्छ, त्यो ठाउँमा चाहिँ अलिकति बजार व्यवस्थापनहरू पनि गर्नुपर्छ, स्कुलहरू पनि बनाउनुपर्छ, सँगसँगै अब अहिलेको जुन प्रविधिको जमाना जस्तै आदान प्रदान गर्ने हाम्रो मेसेजिङ जस्तै गरी हुन्छ नि, त्यो बेलाको हुलाक सर्भिसहरूलाई पनि अलिकति कसरी हुन्छ, आफू त्यो समाजमा भए पछाडि सरकारी संयन्त्रलाई पनि अलिकति एक्सेसिबल जनता माझमा कसरी लिएर जान सकिन्छ भन्ने हिसाबले उहाँले चाहिँ त्यो एउटा ठाउँ, अब हालाकि अब यसलाई जुन रूपमा नि लिन सकिएला होइन, अब फडानी गरेर बस्ने मौजा दिने भन्दाखेरि चाहिँ अब मान्छेलाई अनेक अर्थ पनि लाग्न सक्ला होइन।
त्यो बेलामा रोल चाहिँ के थियो उहाँको भनेको कनेक्सन जस्तो मैले सुनेको थिएँ मोहन शमशेरले दिनुभएको हो नि त होइन, श्री 3 मोहन शमशेर, श्री 3को अन्तिम प्रधानमन्त्री होइन। कनेक्सन चाहिँ के थियो राणा त्यो परिवारसँग के पिताश्रीको?
अब काठमाडौँमा बस्दाखेरि यस्तो अब डाइरेक्टली उहाँको भन्दा पनि उहाँको बहिनीहरूको चाहिँ कनेक्टिभिटीबाट चाहिँ उहाँहरू सँगसँगै बसेर काम गर्ने होइन। काम गर्दाखेरि पनि आफूले जानेको कुराहरू चाहिँ हुन्छ नि, जस्तो अब मेरो बुवाहरू एक किसिमले चाहिँ ब्राह्मण पुरोहितको उसबाट हजुरबुवाहरू चाहिँ गर्दै आइरहनु भएको होइन। बुवाले त हालाकि गर्नु भएको थिएन, तर त्यसमा पनि आफूले जानेको बुझेको अरू कुराहरू पनि फेसिलिटेट गर्ने कामहरू गर्दाखेरि चाहिँ हजुर अलिकति भनौँ न, हजुर हजुर।
गुरु पुरोहित भनौँ न होइन, कनेक्सन त्यो भनौँ न, अरू त्यसलाई डिटेलिङ गर्नु परेन, बुझिन्छ त्यो होइन।
अनि त्यो गरिसके पछाडि चाहिँ अनि उता गइयो, गइसके पछाडि चाहिँ मेरो जन्म त्यहीँ नै भयो लालबन्दीमा, सर्लाहीमा।
त्यो कनेक्सनबाट
अनि जन्मिने क्रममा पनि त्यही अघिको स्टोरी भने जस्तै अब एकदमै बुवाको धेरै उमेर हुँदाखेरि यो धरतीमा टेक्ने सौभाग्य प्राप्त गरेँ मैले होइन। त्यस पछाडि अब स्कुलिङ पनि मेरो 10 कक्षासम्मको स्कुलिङ पनि त्यहीँ नै भएको, त्यहीँ पढेँ। अनि पढिसके पछाडि चाहिँ बाल्यकालमा अलिकति आफूलाई चाहिँ बुवाले जुन किसिमले चाहिँ रामायण महाभारतको श्लोकहरू पढ्नुहुन्थ्यो होइन, अनि मेरो बुवाले पढ्नु भएको चाहिँ होइन, तर स्व अध्ययन गरेर चाहिँ हुन्छ नि एक किसिमले चाहिँ गरेर चाहिँ गर्नुभएको। तर उहाँले चाहिँ लालबन्दीमा चाहिँ मोर देन कति 5-6 स्कुलहरू बन्नको लागि जग्गा अथवा पूर्वाधार बनाउनको लागि होस् अथवा अन्य कुनै तरिकाबाट पनि सहयोग गरेर चाहिँ जस्तो 2-3 ठाउँमा त हामीले डिरेक्टली त्यो आफ्नै ल्यान्डलाई नै उ गरेर चाहिँ ल होइन एउटा समाज भइसकेपछि त्यहाँ बजार चाहियो, स्कुल चाहियो, हस्पिटल चाहियो, हुलाक चाहियो होइन, त्यो मेकानिजम चल्नको लागि चाहिँ धेरै कुराहरू चाहिन्छ भन्ने हिसाबले चाहिँ इन्फ्रास्ट्रक्चर होला होइन, जे सकिन्छ त्यो कुराहरू चाहिँ बरु आफ्नो अब कस्तो गरिदिनु भयो भने श्री 3 सरकारले दिँदाखेरि जुन कुराहरू दिनुभयो नि त्यो लगभग सबै कुराहरू नै समाजको लागि चाहिँ उहाँले चाहिँ बनाइदिनु भयो क्या।
इन्फ्रास्ट्रक्चर हजुर।
भने त्यसको मतलब मलाई मेरो पिताश्रीले केही राखिदिनु भएको छैन अथवा भन्ने मलाई त्यो जिन्दगीमा गुनासो होइन कि, तर उहाँले यति धेरै कुराहरू गरिदिएर जानुभएको छ कि त्यो समाजको लागि। अहिले जाँदाखेरि पनि देख्छु त्यो स्कुलमा त्यो नामहरू देख्छु, त्यहाँ पढिरहेको विद्यार्थीहरू देख्छु, प्रेम ज्योति भन्ने स्कुल
प्रेम मैले यो पनि एआईमै भेटाएँ है फेरि, अघि प्रसङ्गमा आएको थियो नि।
आधारभूत विद्यालय छ होइन। अब अर्को हाम्रो जानकी स्कुल लालबन्दीमा छ, त्यहाँ पनि राम्रो अध्ययन अध्यापन भइरहेको छ। अनि अब बुवाले एउटा इनिसिएसन त्यो बेलामा गर्नुभयो होला होइन, अब जग्गा दिएर मात्र त बन्ने कुरा भएन नि त, त्यहाँ अरू कसैले फेरि तपाईँको चाहिँ पूर्वाधार बनाउनलाई दिनुभयो होला, अरू कसैले फेरि पढ्नको लागि ल म यति समय पढाइदिन्छु भनेर भन्नुभयो होला। त्यस्तो सबैजना मिलेर चाहिँ एउटा त्यो ब्युटिफुल एउटा क्रिएसन गर्नुभयो जस्तो लाग्छ अहिले ब्याक टाइममा जाँदाखेरि चाहिँ।
यसलाई रोकेँ मैले थोरै। तपाईँकै स्कुल चाहिँ कस्ता थिए, तपाईँका विद्यालयमा शिक्षक कस्ता हुनुहुन्थ्यो होइन? तपाईँ पढ्नुभएको विद्यालय एउटै विद्यालय पढ्नुभयो 1 देखि 10 सम्म?
होइन, म सुरुमा हाम्रो एलपी एभरेस्ट भन्ने लोकबहादुर कार्की सरको प्राइभेट थियो।
प्राइभेट हो?
म चाहिँ मेरो दिदीहरू र दाईले चाहिँ सरकारी स्कुलमै पढ्नु भएको, जानकी र त्यही अघि मैले भने जुन जानकी स्कुलमा पढ्नुभयो 8सम्म, त्यस पछाडि चाहिँ 9, 10 र अरू फर्दर स्टडी चाहिँ जनज्योतिबाट गर्नु मेरो दाई र दिदीहरूले चाहिँ। मैले चाहिँ 4-5 वटा स्कुल चेन्ज गरेँ भनौँ न एक किसिमले पढ्दाखेरि।
जनज्योति भन्ने त अहिले पनि चर्चित नै छ नि, चर्चित नै छ हो।
मजाले मजाले एकदमै राम्रो एकदम भइरहेछ त्यहाँनिर। अनि म चाहिँ पढेको त्यो एलपी एभरेस्ट भन्ने, एलपी एभरेस्टमा चाहिँ कस्तो इन्ट्रेस्टिङ स्टोरी छ भने म त्यो सानो भए पनि मलाई त्यति धेरै कुराहरू किन दिमागमा आइरहन्छ भने मैले त्यो अहिले चाहिँ मलाई के फिल हुन्छ भने मेरो बुवाको जति समय थियो नि आयु, त्यो समयमा मैले बुझ्नलाई चाहिँ म सानै उमेरमा मैले बुझ्न पाएको रहेछु क्या, नत्र मलाई
भनेको तपाईँ 14 वर्षको हुँदा त गुमाउनु भयो नि बुवालाई होइन?
हजुर हजुर 14
भनेपछि 14 वर्षसम्ममा तपाईँले जे जे सम्झिनुभयो बुवासँगको त्यो सान्निध्यता, त्यो कुराको
त्यही नै भयो। अनि एलपी एभरेस्टबाट चाहिँ फेरि अब त्यो स्कुललाई फेरि हो त्यहाँ चाहिँ कस्तो थियो भने पहिला चाहिँ अब अहिले मैले त्यो के भन्छ हिंसा गर्नुपर्छ पिट्नुपर्छ भन्ने कुरा होइन कि, तर आफ्नो भोगाइ चाहिँ होइन, हामीलाई चाहिँ लाइन लाएरै बेल्ट खोरेर पिट्ने हो नि त टिचरहरूले त होइन, होमवर्क गरेन भने अथवा चाहिँ केही कुरा पनिसमेन्ट नै एक किसिमले होइन, तर माया पनि गर्ने नि त।
त्यो अघि त्यहाँनिर एकदमै इन्ट्रेस्टिङ कुरा छ भन्नुहुन्थ्यो नि त्यो। होइन, आफ्नो भोगाइ हो नि त यो त, भोगाइ त सेयर गर्न मिल्यो नि त। भनेको के ए पनिसमेन्ट के?
हाम्रो त के हुन्थ्यो भने स्कुल बिदा भइसके पछाडि पनि
यो कति उमेरको कुरा यो तपाईँले सम्झिनु भएको, यो बेल्ट लगाएर कुट्ने भन्नुभयो नि,
यो 2-3 क्लासमा पढ्दाखेरि हो यो चाहिँ, 2-3 क्लासमा।
2-3 कै याद छ मलाई। यो यहाँनिर कनेक्ट गर्न मन लाग्यो, मैले बसन्त पन्त हाम्रो डक्टर बसन्त
2-3 भनेको चाहिँ जस्तो ऊ है हजुर, यो के भन्छ, मैले त नर्सरी एलकेजी युकेजी पढ्दै 1 2 पढेँ नि त, त्यो 7 वर्ष 7 वर्ष 7 वर्ष
6 वर्षको त भयो नि, 6-7 वर्ष, 6-7 वर्ष होइन। त्यसको पनि अरू मेमोरी हुँदैन नि त हामीसँग होइन। तपाईँले 7 वर्षको दिन त्यो दिन घरमा के खाना खानुभयो त याद छैन नि त, त्यो भनेको क्या मैले।
छैन छैन
किनकि यो मैले डक्टर बसन्त पन्तको सुनेको थिएँ क्या एउटा इन्टरभ्यूमा, उहाँले भन्नुहुन्थ्यो कि तपाईँलाई कुनै कुरा किन मेमोरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो मेमोरीसँग इमोसन कनेक्ट भएको हुन्छ, त्यसैले सम्झना हुन्छ भन्नुहुन्थ्यो क्या उहाँले।
एक्ज्याक्टली।
मलाई पनि याद छ कि मलाई तपाईँको भन्दा अझ सानो उमेरको नि मेरो पनि याद छ क्या होइन। 3 वर्षको हुँदा म हराएको थिएँ अरे क्या होइन खेतमा होइन, त्यो हराएर राति कति 11-12 बजे मात्रै मलाई लिन आएको, मलाई याद छ क्या बोलाएको।
ए ओके,
भनेको त्यो इमोसन त्यो डरसँग कनेक्ट भयो नि त, त्यो कारणले याद भयो। भनेको उहाँले भनेको कुरा मलाई त्यही भएर यहाँ कनेक्ट गर्नु मन लाग्यो क्या, इमोसनसँग जोडियो नि त मेमोरी, त्यो भएर सम्झना हुन्छ, सबै त याद हुँदैन नि त।
एक्ज्याक्टली। अनि त्यही कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने पिट्नुपर्छ कुट्नुपर्छ भन्ने कुरा अहिले अब हुन्छ नि, त्यो मैले त्यो भन्न खोजेँ होइन, तर हामीलाई एज अ डिसिप्लिनमा बस्नको लागि, अध्ययन अध्यापन गर्नको लागि, किनभने उहाँहरूले पिटेको भनेको उहाँको रिस उठेर चाहिँ आफ्नो केही समस्या परेर अनि रिस पोख्नलाई पिटेको त होइन नि त। पिट्ने भनेको फेरि पुरै त्यो मान्छेलाई नै उ गर्ने पिट्ने पनि होइन नि त एक किसिमले होइन। जस्तो मास्टरको लट्ठीले तपाईँको यसरी बोकेर आउने बित्तिकै हामी चाहिँ है डर भएर चाहिँ यो गर्नुपर्छ भन्ने हुन्थ्यो।
डर
तर के हुन्थ्यो भने फेरि समाज यसरी राम्रो तरिकाले हामी बसेका थियौँ कि त्यो स्कुल सकिए पछाडि साँझतिर पनि सर म्याडमहरू पनि होइन, अब सानो ठाउँ थियो नि त, घर घरमा गएर पनि होइन ल पढेको छ कि छैन, फ्यामिलीलाई पनि अलिकति हुन्छ नि ल यसरी पढाउनु पर्छ, तपाईँहरूले पनि घरमा आउँदाखेरि चाहिँ होइन अब कति अधिकांश त अभिभावकहरू त पढे लेखेको हुनुहुन्थेन नि त त्यो टाइममा पनि होइन।
हो नि, हो नि, हो नि,
इभन मेरो आमा पनि पछि प्रौढ शिक्षा पढेरै अहिले धेरै कुराहरू अब साहित्यिक किताबहरू मजाले पढ्नुहुन्छ होइन। त्यो हिसाबले चाहिँ मेरो त्यो मेमोरीमा आएको चाहिँ मलाई कतिसम्म भने जस्तो टिचरहरूको कुरामा है मलाई चाहिँ एकदमै प्रिभिलेज लाग्छ कि हाम्रो तराईतिर बसेर पढाउने मेरो टिचरहरू देखेर अथाह सम्मान लाग्छ क्या। जस्तो हामी त्यहाँ पढ्ने बेलामा साइन्सको टिचर, अप्सनल म्याथको टिचरहरू चाहिँ हाम्रो यो गोपा क्याम्पतिरबाट आउनुभएको सरहरू, दार्जिलिङतिरबाट, सिक्किमतिरबाट आउनुभएको सरहरूले पढाउनुहुन्थ्यो क्या, र यस्तो मजाले पढाउनुहुन्थ्यो। अहिले पनि जस्तो मान्छेले भन्छ नि the universal law of gravitation भन्दाखेरि मलाई त्यो 2 मार्क्स दिनको लागि चाहिँ भनेको त्यो पुरै घटेर यादै अहिले पनि छ क्या। भनेको अब त्यसलाई प्यारेट लर्निङ भन्न नि सक्ला, अरू के के भन्ला नि मान्छेले होइन, तर मेरो लागि चाहिँ होइन हुन्छ नि त्यो मानस पटलमा।
होइन यो होइन प्यारेट लर्निङ। मलाई यहाँनिर जो जो थप्न मन लाग्यो, तपाईँले कुनै कुरा याद गर्नै पर्छ नि होइन, र याद नगरी हुन्छ र? जस्तो अघि एआईको नि त कुराहरू, एआईले पनि त याद गरेको त हो नि होइन, याद गर्ने तरिका फरक होला नि। तपाईँलाई याद गर्नलाई त कुनै कुरालाई धेरैचोटि रिपिट गरेपछि नै याद हुन्छ, रिपिट तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुरा नै फरक हो। रिपिट त गर्नै पर्छ नि।
एक्ज्याक्टली।
घोकन्ते विद्या हाम्रोमा त चलनै थियो नि होइन, धावन्ती खेती घोकन्ते विद्या, त्यो दुइटै कुरा सही हो नि त होइन। पूर्वजको घोक्नु त पऱ्यो नि, अब घोक्ने नभन्ने होला, याद गर्ने भन्ने होला, लर्निङ बाई डुइङ भने पनि खासमा त्यो घोकेकै त हो नि खासमा जसरी भने पनि होइन। तर अब सिओडब्लु काउ सिओडब्लु काउ मात्रै चाहिँ घोकाइ होइन, भिजुअलाइज भएर घोक्नु पऱ्यो होइन, घोक्ने पनि तरिका हुन्छ। एकजना यो प्रोफेसरले भने याद छ कि मलाई, पश्चिमा देशबाट आउनुभएको थियो नेपालमा, मैले नाम उल्लेख गरिनँ यहाँनिर होइन। उहाँले के भन्नुभएको थियो भने हामीलाई पहिले घोकन्ते विद्या भनेर गाली गरे, तर खास घोकन्ते विद्या नै काम लाग्ने रहेछ भन्नुहुन्थ्यो कि उहाँले होइन। त्यसैले घोकन्ते विद्याको पनि आयाम होला होइन, तर यो गलत चाहिँ भन्दिनँ है म यसमा चाहिँ।
त्यसमै पढ्ने बेलामा सरहरू त्यहाँबाट आउनुहुन्थ्यो। जस्तो मलाई हामीलाई अप्सनल म्याथ पढाउँदाखेरि होइन, म्याथको अब कति ठाउँमा त अङ्ग्रेजी, साइन्स, म्याथमेटिक्स पढाउने टिचरै नपाउने हो नि त, त्यो त्यहाँ पनि हुन्छ नि। अब खोजेर ल्याउने हो नि त, त्यहाँ पनि खोजेर ल्याएर पनि मलाई चाहिँ त्यो बेलाको पढाइ मात्र होइन क्या, त्यो यस्तो सोसाइटी मजाले हामी बस्थ्यौँ।
अहिले पनि सर्टेज छ नि होइन, हो
त्यो आउने सर पनि त्यो एउटा कुनै विद्यार्थीको घरमा राख्ने हो नि त उहाँलाई, अनि त्यहाँ बसाउने, उहाँलाई खाना पनि खुवाउने होइन, उहाँले फेरि त्यहाँ अनि ट्युसन पनि पढाउने आँगनमा राखेर होइन, उहाँले चाहिँ पुरै राखेर चाहिँ सबैलाई उहाँको पनि त आय आर्जन त हुनु पऱ्यो नि त, त्यहाँ स्कुलमा मात्र पढाएर पनि हुँदैन।
हो नि, हो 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 नि।
त्यो बेलामा मलाई अझै याद छ, मलाई पढाउनु भएको एकजना अघि हजुरले भने जस्तो मलाई एकदमै माया गर्ने सरले 6000 रुपियाँमा पढाउनुहुन्थ्यो क्या होइन।
अनि
अब तर फेरि 6000 पढाएर पनि तपाईँको चाहिँ उहाँ आफ्नो परिवारलाई पनि पैसा पठाउनु पर्ने छ नि त, आफू पनि बस्नुपर्ने छ नि त, त्यो सबै गरिकन पनि फेरि हामीलाई चाहिँ सिकाउनु भएको छ, पढाउनु भएको छ। अनि मैले
फी चाहिँ कति हुन्थ्यो त्यो? मैले यहाँ थोरै काटेँ। फी हजुरले स्कुलमा तिर्ने फी चाहिँ कति महिनाको?
फी ठ्याक्कै 300 रुपियाँ हो जस्तो लाग्छ मलाई चाहिँ, तर मैले चाहिँ तिरेको चाहिँ मलाई याद छैन।
यो कुन सालको कुरा हो?
मैले स्कलरसिपमै यो 2000 भनेको नेपाली विक्रम सम्वत 2063-64 होइन, धेरै अगाडिको त होइन होइन।
ए
त्यो बेलामा चाहिँ अब जस्तो उहाँहरूलाई आउने पारिश्रमिकमा त धेरै कुराहरू चाहिँ हुन्छ नि, अब कतिको त बिचरा हामीलाई पढाउने टिचर हामी त 2-3 वर्ष भनेको 10मा पढ्दाखेरि उहाँहरूले 12 कक्षा पास गरेको टिचरहरू आउने हो नि त होइन।
त्यही आइए हो नि, हो नि हो नि हो नि
तर उहाँहरूको त एक्सपिरियन्सले पढाउने हो नि त त्यो कुराहरूमा त होइन, हुन्छ नि एक किसिमले त्यो रिलेट गरेर पढाउने।
हो नि हो नि
अनि मलाई अनि डिफ्रेन्सिएट के हुन्छ नि, 2 नम्बर र 4 नम्बरको एउटै क्वेसनको एन्सर लेख्दाखेरि चाहिँ किन यो एन्सरले चाहिँ 4 नम्बर पाएन भन्दाखेरि चाहिँ मलाई यस्तो मजाले सम्झाउनु भएको अहिले पनि मैले बिर्सिन्न क्या। जस्तो what is force भनेर इक्जाम्पल आयो के अरे इक्जाममा आयो होइन, अनि मैले के लेखिदिएँ भने अनि pull or push is known as force हुन त त्यही हो नि त होइन।
हो,
अनि सरले के भन्नु भने होइन नि त यो 2 नम्बरको एन्सरको लागि चाहिँ यो ठिक हो, 4 नम्बरको लागि त यो होइन नि त, अनि के हो त सर भनेर भन्यो भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ ल्याएर किताबमा देखाउनु भयो कि यो भनेर मैले पढेँ। अनि मलाई अहिले पनि के हुन्छ नि, force is an external agency that being a body into motion to rest or vice versa होइन।
कस्तो राम्रो यो।
अब यो त अब होइन, अहिले जान्नु पऱ्यो नि त होइन।
अहिले पनि याद छ होइन, अहिले पनि याद छ।
अनि यस्ता कुराहरूले चाहिँ सिकायो क्या मलाई जीवनमा चाहिँ ती सरहरूले। अनि त्यो अहिले पनि जस्तो अस्ति भर्खरै कार्यक्रमको सिलसिलामा बाहिर जाँदाखेरि पनि जसले मलाई पढाउनु भएको होइन, उहाँसँग लगभग कति भनेपछि 18
63 भने चाहिँ 20 वर्षै भइसक्यो नि। 20 वर्षै भइसक्यो।
20 वर्ष पछाडि भेट्दाखेरि होइन, उहाँलाई यति प्राउडनेस फिल भएको कि मेरो विद्यार्थी जो मैले पढाएको 9-10मा त्यो विद्यार्थीले नेपालमा काम गरेर सबै गरेर एउटा कार्यक्रम गर्नको लागि अथवा कार्यक्रममा बोल्नको लागि चाहिँ आउँदाखेरि उहाँ चाहिँ पुरै त्यो लिटरली त्यो एयरपोर्टमा लिन आउने बेला उहाँ त रुने नै भएको थियो क्या एकदम।
अमेरिका हो।
अनि जो त्यहाँ वरपर पनि छिमेकीमा अनि जाँदाखेरि पनि होइन, अनि त्यहाँ खैरेहरूलाई पनि भन्नुहुन्थ्यो कि हिज my student होइन, उहाँले म यसलाई यसरी पढाएको भनेर भन्नुहुन्थ्यो। मलाई आफूलाई यस्तो खुसी लाग्ने कि भनेको त्यो चाहिँ अहिले चाहिँ त्यो एट्याचमेन्ट हुन्छ जस्तो लाग्दैन अहिलेको टिचरहरूसँग चाहिँ के हुन्छ नि, अहिले पढाइरहेको जुन छ नि।
हामी अहिले एकछिनमा आउँला यो विषयमा होइन, हाम्रो बेलाको आत्मीयता र अहिलेमा के फरक छ भनेर कुरा गरौँला। अब विद्यालयबाट अलिकति अगाडि लागौँ होइन, तपाईँले +2 कहाँ पढ्नुभयो?
10 कक्षाको इक्जाम दिइसके पछाडि चाहिँ काठमाडौँ, हजुर काठमाडौँ आउनको लागि पनि के थियो भने सम्भवतः बुवा नबित्नु भएको भए म आउँदैन थियो होला होइन।
+2 नै पढ्नुभयो होइन? काठमाडौँ आउनुभयो। बुवा चाहिँ कति, तपाईँ कतिमा पढ्नुहुन्थ्यो?
बुवा ठ्याक्कै 10मा पढ्दाखेरि पनि बित्नु भएको हो होइन।
ए 10मा, 14 वर्ष भनेपछि हो।
अनि त्यस पछाडि मलाई चाहिँ अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, खोइ अब मैले पहिला नै भनेको थिएँ होइन, किन नजा भन्नुहुन्थ्यो थाहा छैन होइन, काठमाडौँ कहिले पनि नजा है भनेर भन्नुहुन्थ्यो जहिले पनि, यहीँ बस्ने यहीँ बस्ने यहीँ गर्ने थाहा छैन।
ए नजा हुनुहुन्थ्यो काठमाडौँ? अहिलेसम्म केही रिजन थाहा छैन होइन तपाईँलाई?
अब खै अब के कारणले होला, अब मैले यत्रो सबै कुरा गरेर चाहिँ यहीँ बसेँ भने राम्रै होला, फेरि नयाँ दुःख गर्नलाई किन त्यो ठाउँ जानु पऱ्यो, अथवा उहाँ यहाँ बस्दाखेरिको उहाँको केही अनुभूति होला अथवा केही रिजन हुन सक्ला होइन। अनि तर मलाई चाहिँ के लाग्ने भने एकचोटि चाहिँ नाइट बस चढेर चाहिँ जाने हो काठमाडौँ देख्ने हो होइन, कस्तो छ भन्ने हिसाबले होइन। त्यो नेपाल टेलिभिजनमा ब्ल्याक एन्ड व्हाइट टिभीमा मात्र देखेको नि त होइन त्यो। अनि त्यो रोड पनि यत्रो ठुलो लाग्ने है यहाँको रोड हेऱ्यो अब हाम्रोमा त महेन्द्र होइन भनौँ न होइन होइन
त्यहाँ त धुले बाटो हो नि, धुले बाटो हो, धुले बाटो, त्यो पनि गोरु गाडी हिँड्ने बाटो त हो, राँगा गाडी गोरु गाडी हिँड्ने बाटो त हो।
एक्ज्याक्टली होइन। अनि त्यो पानी पर्दाखेरि भलबाडी आउँदाखेरि चाहिँ माछा मार्न जाने हामी त होइन, त्यहाँ नुहाउने होइन। तर यहाँ हेर्दाखेरि चाहिँ लाइक हुन्छ नि त्यो धरहरा घन्टाघरको देखाउँदाखेरि बानेश्वरको बाटोहरू अथवा त्यो टिभीमा देखाउँदाखेरि अथवा हामीले हेर्ने सिनेमाहरूमा चाहिँ जस्तो के भन्छ यो
कालोपत्रे बाटो हुन्थ्यो, साइडमा तपाईँको स्ट्रक्चर पनि तपाईँको पक्की घर हुन्थे होइन त?
होइन देखिन्थ्यो नि त होइन। अनि देख्दाखेरि चाहिँ ओहो जानुपर्छ हेर्नुपर्छ होइन। अनि इन्टरनेट पनि उहाँ त चलाउन राम्रोसँग नजान्ने नि त। अनि के हुन्थ्यो भने मैले अघि स्कुलको कुरामा चाहिँ के छुट्याएँ भने कम्प्युटर क्लास चाहिँ मलाई अहिले पनि त्यो एउटा हाम्रो कम्युनिटी कम्प्युटर आएको थियो, कम्युनिटी वेलफेयर स्कुल भन्नेमा पढ्न गएँ म त्यतिखेर कति 5मा थिएँ होला है।
कम्प्युटर आइसकेको थियो? ए
5मा जाँदाखेरि चाहिँ एकजना सन्तोष सर भन्ने हुन्थ्यो, उहाँको इन्स्टिट्युट पनि थियो कम्प्युटर के अरे सिकाउने इन्स्टिट्युट बजारमा होइन। अनि पढाउनु पनि आउनुहुन्थ्यो होइन। अनि उहाँले आए पछाडि चाहिँ कम्प्युटर देखाएन है। अनि त्यो ल्याब लानुहुन्थ्यो क्या, लाँदाखेरि चाहिँ जाँदाखेरि चाहिँ चलाउनु दिने होइन त।
कतिवटा कम्प्युटर थियो ल्याबमा?
सरकोमा एउटा दुइटा तिनवटा जति थियो भनौँ न, एक किसिमले तिनवटा चाहिँ थियो, तर त्यो अर्कै खालको थियो। अनि उहाँले देखाउने कि त्यो फ्लपी डिस्क भनेको यो हो भन्ने होइन। अनि त्यस पछाडि अनि कम्प्युटर यो भन्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो, आफूले होइन छुन दिने होइन नि त, फेरि त्यहाँ फेरि देखाउने मात्र हो नि त।
ए
छ्यो भने त हामीलाई पनि त डर लाग्ने नि त, बिग्रियो भने कहाँबाट बनाउने त्यत्रो होइन। अनि त्यो जुत्ता सुत्ता खोलेर पुरै त्यो टक्क भित्र जाने होइन।
ल्याबमा छिर्दा जुत्ता खोलेर।
जाँदाखेरि चाहिँ त्यो सरले देखाउँदाखेरि चाहिँ अनि मलाई के लाग्यो भने पछि चाहिँ अनि यहाँ पढ्ने दाईहरू लालबन्दी जाँदाखेरि चाहिँ अनि यहाँनिर चाहिँ त्यतिखेर साइबर आइसकेको थियो नि त काठमाडौँमा होइन, अझ बानेश्वरतिर यताउता साइबरमा गएपछि चाहिँ yahoo.com, हटमेलदेखि लिएर यस्तो अनि तराईमा त हाम्रोमा त थिएन क्या त्यस्तो होइन।
2000 ताकै थियो नि साइबर। त्यो बेला उता थिएन।
अनि अवश्य अनि त्यो आफूलाई पनि मन लाग्ने ओ के रहेछ त्यो होइन, यो टेक्नोलोजी यो कुराहरू त यस्तो भइसक्यो अरे होइन, टिटी जान्छ भन्छन् होइन, कसरी जान्छ भन्ने कुरा हो नि त। अब हामीलाई त त्यो पढाउने बेला बिचरा त्यो सरले त त्यो बेलामा के पढाउने, त्यो एबाकसको के के पढाउने, यो गर्ने यसो हुन्छ नि, त्यो गर्ने सामान्य कुराहरू मात्र पढाउने नि त। के अरे आरएम ऱ्याम आरओएम रोम भनेको फुल फर्म के हो, यस्तो यस्तो भनेको, फ्लपी भने यो भनेर देखाउने, त्यति मात्र, अरू खासै धेरै कुरा हुँदैन थियो। अनि how to start the computer भनेर पनि हुन्थ्यो नि त त्यहाँनिर होइन, स्टेप वाइज त्यो सानसानो आइकन राखेर होइन, त्यसले कुरा नि सिकायो नि त, एटलिस्ट खोल्न त जान्यौँ नि त हामीले होइन। अनि हामी चाहिँ एकचोटि चाहिँ के गरेको थियौँ भने त्यो कम्प्युटरभित्र चाहिँ एउटा गेम चाहिँ बडो इन्ट्रेस्टिङ हुन्छ, मलाई अहिले पनि त्यो गेम चाहिँ मैले चाहिँ रोड रेस भन्ने, अनि त्यसले त्यो बाइक गइ गइ घुमाउँथ्यो नि त, अनि सर नहुने बेला चाहिँ त्यो कता कता गरिँदा त्यसले बिच बिचमा त्यो सिकिरी पनि हान्थ्यो कि त्यो अर्कोलाई होइन, लडाउँथ्यो नि त।
नाम याद छ? ए अँ, रोड रेस।
अनि त्यो कुराहरू हेर्दाखेरि ओ यार गेम पनि यहाँभित्र चाहिँ यस्तो हुँदो रहेछ है भन्ने चाहिँ लाग्थ्यो क्या। पछि त साथीहरूको उसबाट चाहिँ त्यो फिफाको के के हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने थाहा पायो होइन। अनि त्यो प्रसङ्ग चाहिँ मैले भन्दै थिएँ कि त्यो कम्प्युटरको बारेमा चाहिँ प्लस टूमा अनि आयो।
प्लस टूमा आउँ अब।
अनि यहाँ आउँदाखेरि चाहिँ त्यही आइसके पछाडि चाहिँ मेरो दाइले आएकै दिन हामीले कोठा एउटा लियौँ कोटेश्वरमा, मेरो एउटा साथी पनि हुनुहुन्थ्यो सँगै पढ्ने त्यतिखेर।
भनेको पहिले यहाँ कोही बस्दै हुनुहुन्थ्यो कि नयाँ एकैचोटि आउनुभयो तपाईँहरू?
मेरो त कोही पनि हुनुहुन्थेन यहाँ, अनि दाइको साथी हुनुहुन्थ्यो, दाइको साथीको रुममा गयौँ, अनि त्यहाँ खानासाना खायौँ, उ गऱ्यौँ, कनेक्सन चाहियो उहाँहरूले, हाम्रो सुरेश दाई र नवराज रेग्मी दाई दुईजना दाईहरूको रुममा चाहिँ बस्यौँ।
ए त्यही त, एउटा कनेक्सन त चाहियो नि त।
अनि पछि अनि रुम खोज्न गयौँ, गइसके पछाडि एकै दिनमा रुमसुम खोजेर भाँडासाँडा धेरै कुरा चाहिने होइन क्या, आगो बल्नु पऱ्यो, ग्यास त्यतिखेर मजाले थिँदै थियो, बाल्टिन चाहियो, बाटा चाहियो, किनभने त्यो बाटामा चाहिँ भाँडासाँडा धुनको लागि चाहिँ चाहियो नि त एउटा, सबै राख्ने त्यसमै हो होइन।
बेसिनको कहाँ हुनु, एउटा कोठामा बस्ने हो होइन,
अनि हाम्रो 5वटा रुम तल होइन, अनि त्यहाँ ग्राउन्ड फ्लोरमा 5वटा रुममा सबै कुरा ठिक, तर त्यो बिहान बिहानै टोइलेट जाने बेलामा चाहिँ त्यो लाइन लाग्दाखेरि चाहिँ तनाव लाग्थ्यो, त्यस पछाडि चाहिँ ह्यात्तेरिका घरै बस्यो भने हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ होइन।
ग्राउन्ड फ्लोरमै लाइन।
अनि त्यहाँ चाहिँ बस्यौँ, बसे पछाडि अनि दाइले सबै सेटल गरिदिनु भयो स्कुलमा पनि।
त्यो बेला भाडा कति तिर्नु पर्थ्यो कोठामा? कोठा भाडा कति थियो भन्न खोजेको यो कुन सालको कुरा हो ठ्याक्कै?
यो 65को हामीले 1400 भने 700-700 दुईजना साथी हामी 1400 थियो, 1400 थियो, 1400 थियो, तर राम्रो थियो त्यहाँनिर।
65मा भाडा कति तिर्नु पर्थ्यो काठमाडौँमा? 1400 थियो। अहिले त धेरै माथि पुगेको नि त।
अरू इलेक्ट्रिसिटीको पैसा पनि लिँदैन थिए, पानीको पनि लिँदैन थिए होइन।
ए ए ए
अनि घरबेटी दिदीले माया पनि गर्नुहुन्थ्यो बेला बेलामा होइन, एकदम त्यो खाने कुराहरू पनि बनाएर ल्याइदिनुहुन्थ्यो होइन। अनि त्यहाँ बस्यो, बसे पछाडि स्कुल कलेज के अरे कलेज खोज्ने सिलसिलामा चाहिँ मलाई थाहा नै थिएन कि सेन्ट जेभियर भन्ने कलेजमा चाहिँ साइन्स मात्र पढाइ हुन्छ भनेर है। मलाई चाहिँ फेरि पहिलेदेखिबाट म्यानेजमेन्ट पढ्न मन लागेको, मलाई त्यो साइन्समा जाने भन्ने नै थिएन होइन। साथीहरू सबजना फर्म भर्नु, हामी त त्यो बेला आउँदाखेरि जतिवटा कलेज छ सबमा फर्म भर्ने हो, जाने हो, तपाईँको चाहिँ इक्जाम दिने हो, जहाँ चाहिँ स्कलरसिप दिन्छ त्यहीँ पढ्ने भन्ने हो नि त होइन, नत्र त कहाँ होइन नपढ्ने भन्ने हो।
अँ
सेन्ट जेभियरमा गएर हामीले इक्जाम दियौँ, दिइसके पछाडि अनि म त क्वेसन हेर्छु है, अनि त्यो भनेको त्यो आफूलाई आउने आउनु त छैन त यसमा, म्यानेजमेन्ट टाइपको हुन्छ नि अलिकति एकाउन्ट सेकाउन्टको एउटा सामान्य कुरा हुन्छ नि, अर्कै अर्कै कुराहरू छ, जिकेहरू त सबै कुराहरू त एउटै एउटै उस्तै हुने भयो होइन, तर अरू कुराहरू चाहिँ हेर्दाखेरि हे तेरिका, अनि पछि पो थाहा पायो त्यो त त्यहाँ त साइन्सको पढाइ आउँदो रहेछ भनेर होइन।
अँ
त्यो चाहिँ फर्केर आएर पछि चाहिँ दुई तिनवटा कलेजमा दियौँ, दिइसके पछाडि नोबेल एकाडेमीमा बानेश्वरमा, त्यहाँ चाहिँ हाम्रो नवराज पाण्डे एमडी हुनुहुन्थ्यो त्यतिखेर होइन। अनि उहाँ उत्तम भोगाजी सर, अनि उहाँहरूसँग चाहिँ त्यो इन्टरभ्यू लिने बेलामा चाहिँ अनि कति 50% दिन्छु स्कलरसिप भन्नुभयो।
ए
अनि यसो सोचेँ 50% स्कलरसिप दिएर त कसरी तिर्नु त, तिर्नु त सम्भव भएन।
अँ अँ
फेरि म चाहिँ कस्तो भन्छु भने जस्तो मेरो परिवारले तिर्नै नसक्ने भन्ने होइन है, फेरि जस्तो आमाले पनि अब हाम्रो रेगुलर इन्कम चाहिँ थिएन होइन, गाउँमा त अब त्यस्तो केही पनि इन्कम हाम्रो नै होइन, के गर्नु पऱ्यो भने जग्गा बेच्नुपर्ने हो होइन, खेतीपाती हो होइन।
खेतीपाती हो।
अनि तर मेरो चाहिँ के हुन्थ्यो भने सकेसम्म चाहिँ पैसा तिर्नु नपरे हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। अनि लागिसके पछाडि अनि मैले त्यहाँ के भनेँ भने मलाई 100% स्कलरसिप खोज्दै हिँडेको मैले चाहिँ होइन, म हरेक इन्टरनल इक्जाममा हजुरहरूले भनेको जति पर्सेन्टेज छ त्यति ल्याएँ भने तपाईँले मलाई 100% नै स्कलरसिप दिनु होला, त्योभन्दा कम गयो भने चाहिँ म पैसा तिर्छु बरु 50% भनेर भनिसकेपछि उहाँहरूले चाहिँ होइन यस्तो त्यो आउनेले पुरै दिइरहेको छ त्यहाँनिर होइन।
11मा पढ्न आउने केटो यस्तो बोल्छ होइन,
तर त्यो बेलामा चाहिँ मलाई नवराज पाण्डे सरले चाहिँ एकदमै त्यो बेलामा चाहिँ हुन्छ ल भन्दाखेरि
हुन्छ भन्नुभयो उहाँहरूले। अँ
मेरो इन्टरनल इक्जामको त्यो फर्स्ट टर्म होइन, त्यसलाई इन्टरनल एउटा के इक्जाम थियो कि फर्स्ट टर्म इक्जाम पनि होइन क्या। त्यहाँ जाँदाखेरि म त्यो म्यानेजमेन्टको कलेज टप गरेको थिएँ कि त्यतिखेर।
ए बाचा त पुरा भएछ।
अनि त्यतिखेर चाहिँ मलाई के फिल हुने, हैत्तेरिका अब चाहिँ अनि मैले अनि पछि चाहिँ किताब पनि दिनुपर्छ भन्न थालेँ। अनि सरहरूले माया गर्न थाल्नु, अनि सरहरूले अनि आफूले लेखेको किताब हुन्थ्यो नि त, अनि उहाँहरूले त्यो किताबहरू ल्याइदिने होइन। अनि लाइब्रेरीमा अघि भने नि हाम्रो नवराज रेग्मी दाईहरू भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो ल्याबको पनि उता पनि अनि किताबहरू पनि दिनुहुन्थ्यो होइन। अनि हामी फेरि पढेर फिर्ता भनेको लगेर राखिदिन्थ्यो नि। अनि त्यसरी चाहिँ स्कलरसिपमा पढ्यो 11, 12 नोबेल एकाडेमीमा पढ्दाखेरि चाहिँ एकदमै मलाई त त्यो एकदम हाम्रो त्यतिखेर प्रोफेसर डाक्टर जयराज आचार्य सर प्रिन्सिपल हुनुहुन्थ्यो।
आचार्य हो,
अनि उहाँले आएर ब्ल्याकबोर्डमा फर्स्ट टाइम आउँदाखेरि त्यो उहाँ त पुरै त्यो बेलामा अझै धेरै उमेर भइसक्नु भयो होइन, त्यो आवाज अरा होइन हुन्छ नि त्यो, अब त्यो यस्तो मोटिभेट हुन्थ्यो कि हामी चाहिँ त्यो उहाँले त्यो ब्ल्याकबोर्डमा लेख्दाखेरि चक नै युज गर्थ्यो त्यतिखेर पनि होइन।
होइन, प्रेजेन्स नै वेट नै बढी भन्ने थियो होइन।
अनि लेख्दाखेरि चाहिँ read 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 until you go blind भन्ने टाइपको त्यो एउटा कोटहरू के के ल्याएर यस्तो लेख्नुहुन्थ्यो। म त होइन त्यो कलेजको प्रोस्पेक्टसमा उहाँको त्यो फोटो हेर्दाखेरि यो राम्रो ठाउँ पढ्न आएछु भन्ने जस्तो लाग्थ्यो कि त्यो बेला। अनि त्यो रिमेम्बरेन्सहरू उहाँहरूले गर्नुभएको गाइडेन्स। अर्को इन्ट्रेस्टिङ के थियो भने म त्यहाँ कलेज पढ्दाखेरि चाहिँ अब पैसा कमाउनु पर्छ यो ठाउँमा भन्ने जस्तो लागेको थियो कि त्यो बेलामा पनि होइन। अनि त्यो बेलामा मैले 2-3 ठाउँमा गएँ।
अनि हुर्काइमा कतै 10सम्ममा त्यो पैसा कमाउने भन्ने कुरा आएको थियो र?
कहिले नै नि 10सम्म चाहिँ के भन्नु एक त्यो भने नि अब त्यो प्रारब्धले लेखेको कुरा पनि हुनसक्ला होइन, तर मलाई चाहिँ अचम्म लाग्छ म 10सम्म साँच्ची भन्दाखेरि मैले केही पनि दुःख गरेको होइन।
अनि त्यहाँ चाहिँ एक्कासी कसरी आयो त?
मेरो दाइले दुःख गर्नुभयो, मेरो दिदीहरूले दुःख गर्नुभयो, मेरो आमाले धेरै दुःख गर्नुभयो, बुवा हुनुहुन्थ्यो होइन, सबै उहाँहरूले मलाई केही गर्न नदिने हो।
त्यो दुःख देखेर पनि होला त्यस
अझै म चाहिँ
होइन। कान्छो छोरो अघि आफै भनिहाल्यो नि त्यत्रो होइन, बुढेसकालको छोरो अझ होइन, त्यसरी पनि होला।
अलिकति बदमास पनि थिएँ बच्चामा होइन, अलिकति हुन्छ नि त क्रिकेट खेल्न मन लाग्ने, हिँडिहाल्ने, घाममा हिँडिहाल्ने। त्यो 2 वर्षको उमेरमा यो 2 वर्षको उमेरमा हात भाँचेको त्यो बेला फुटबल खेल्दा मोजाको बलमा फुटबल खेल्दाखेरि चाहिँ भाँच्दाखेरि पनि हुन्छ नि एकदमै एकदमै मैले कहिले त्यस्तो दुःख भन्ने चाहिँ त्यो 10 कक्षासम्म चाहिँ मैले त्यो पाएको चाहिँ होइन।
अनि कान्छो छोरो पुलपुलिएकै हुन्छ नि।
मलाई एकदमै पछि पनि मलाई मेरो दाईहरूले दिदीहरूले सपोर्ट गर्नुभयो पढ्ने होला कलेजको उसमा चाहिँ। त्यो बेला चाहिँ खोइ किन लाग्यो भने अब त कमाउनु पर्छ भन्ने जस्तो लाग्यो।
अनि
कमाउने भन्नाले अब त्यो पुरै कमाएर जोड्ने नि भन्ने होइन, एटलिस्ट आफ्नो खर्च चाहिँ उठाउन सक्ने होस् न, क्यापेबल होइन भन्ने जस्तो लाग्थ्यो। अनि ट्युसन सेन्टरहरू हुँदो रहेछ त्यो बेला, यस्तो राम्रो पैसा कमाउने उहाँहरूले नि एक्स्ट्रा ट्युसन पढ्न जान्थ्यो नि त 11, 12मा पढ्ने स्टुडेन्टहरू पनि। बानेश्वरमा एउटा इन्स्टिट्युट छ, म त्यो नाम चाहिँ भन्दिनँ होइन, त्यो किनभने त्यो उहाँहरूले अलिकति पछि मलाई दुःख पनि दिनुभएको थियो होइन त्यो पैसा सैसा उ गर्ने बेलामा चाहिँ होइन।
नभनौँ नभनौँ नभनौँ।
अनि जाँदाखेरि चाहिँ तर काम चाहिँ दिनुभएको बिचरा उहाँहरूले एकदमै मजाले। जाने बित्तिकै म त झन् भर्खर त दारीको रेखा आएको थियो होइन,
पढाउन थाल्नुभयो?
पढाउनको लागि गएको त्यहाँनिर। अनि के भन्नुभयो भने 11लाई पढाउनु सक्नुहुन्छ भन्छ होइन, अब 11मै पढ्दैछु नि त होइन।
ए ए ए
अनि मैले के भने अब म अरू त सक्दिनँ होला, म एकाउन्ट चाहिँ पढाउँछु होइन, म एकाउन्टै पढाउने मलाई इन्ट्रेस्ट लाग्ने भनेर चाहिँ अनि पढाएँ।
11मै अकाउन्टै पढाउने।
अनि एकाउन्ट र बिजनेस म्याथ
कतिजना विद्यार्थी थिए पहिलो ब्याचमा, पहिलो क्लासमा त्यहाँ याद छ?
रुममा लगभग 20 जनाभन्दा माथि नै थिएँ।
ए गइयो पढाइयो।
गयो गयो। अनि ट्रायल भन्यो नि त सुरुमा त होइन।
अँ अँ अँ
अनि जर्नल एन्ट्री, सर आज तपाईँले जर्नल एन्ट्री भन्नुपर्छ ल 10वटा तपाईँलाई यो यो हो, यसको चाहिँ भन्नु पऱ्यो भन्नु भन्ने होइन। अब सुरुमा अलिअलि पढाए पनि हुन्थ्यो मैले, अनि ट्याक ट्याक लाएर गरिसकेपछि ल यतिको भएपछि पढाउनु सक्छन् भन्ने जस्तो भयो उहाँले, अनि दिनुभयो। त्यसपछि मैले हरेक दिन त्यहाँ ट्युसन पढाउनु जाने, लगभग दिनको मैले 1.5 घन्टा जति पढाउँथेँ, धेरै त पढाउँदैन थिएँ।
कति घन्टा पढाउनु भयो? कलेज कति बजे थियो?
कलेज बिहान 6 बजेदेखि 11 बजीसम्म हुन्थ्यो,
अनि ट्युसन चाहिँ त्यहाँ
1 1:30 बजेदेखिबाट हुन्थ्यो, दिउँसो हुन्थ्यो।
दिउँसो? ए
अनि त्यो अर्को पनि इन्ट्रेस्ट, किनभने गएर त भात पकाउनु पऱ्यो नि त फेरि 11 बजी गएपछि त होइन।
पर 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 घरमा रुम सेयरिङ गरेर दुईजना बस्या भन्नु होइन?
दुईजना साथीहरू छौँ क्या, अब दुईजनाको फेरि पालो पालो गर्नु पऱ्यो होइन।
हजुर। अँ अँ अँ
अनि तर त्यो रुमको चाहिँ अनौठै अनौठो किस्सा चाहिँ हामीले एक महिनासम्म रेगुलर आलु पनि नहालिकन गुन्द्रुकमा त्यो नुन मात्र हालेर खाएको पनि छ क्या। भनेको त्यो कति ठाउँमा अल्छी लगाएर नि होला, कति ठाउँमा प्रायोरिटीले पनि उ गऱ्यो होला होइन, कति ठाउँमा चाहिँ पैसाले अलिकति हुन्छ नि नभएर पनि होला।
कति ठाउँमा त नभएर पनि होला नि।
मासु किन्न जाने बेला हामी लास्टमा जान्थ्यौँ नि, लास्टमा किनभने लाज हुन्थ्यो नि त, आधा पाउ मासु माग्न त भएन नि त त्यहाँनिर होइन। अनि त्यो साथी र म चाहिँ कस्तो भने रेकी गरेर बस्थ्यौँ, ल आज यो मासु पसलमा चाहिँ मान्छे कति छन् भने 2-3 जना भयो भने चाहिँ ओहो चाँडै पालो आउँछ भने जस्तो हुने होइन, जाने टक्क गर्ने दाइ भने त्यो विचार पछि पछि चाहिँ त्यो बङ्गालोमुखी भन्ने मिट सप छ क्या त्यो,
तरकारी किन्दा पनि तपाईँको तरकारी पसलहरू पनि अन्तिममा भयो भने हुन्डामुन्डी 100, हुन्डामुन्डी 50 हुन्थ्यो नि त।
त्यहाँ त्यो उसमा क्या यो मन्दिर कोटेश्वर महादेव स्थान मन्दिरको तल बङ्गालामुखी मिट सप भन्ने छ। अनि त्यो दाइले पछि पछि बिचार त्यो एकदमै होइन, यिनीहरू त स्टुडेन्ट यस्तो पढ्ने मान्छेहरू हो, अनि यो मान्छे चाहिँ यति नै किन्न आएको भनेर उसले पछि चाहिँ भन्नै पर्दैन थियो, आफै सर्लक्कै ल्याएर दिन्थ्यो क्या।
बुझेर।
त्यो पछि सजिलो भयो नि त होइन। अनि पछि चाहिँ त्यो ट्युसन पढाउँदा पढाउँदै चाहिँ दुईजना जति अभिभावकहरू चाहिँ त्यो ट्युसन सेन्टरमा आउँदाखेरि चाहिँ उहाँले यस्तो राम्रो पढाउनु हुँदो रहेछ, मलाई चाहिँ होम ट्युसन पढाउन खोजिरहेको छु होइन, 10 क्लासको प्रिपेरेसनको लागि चाहिँ बच्चाहरूको लागि चाहिँ अर्को छोरीलाई पढाउनको लागि भनेर चाहिँ भनेपछि फेरि मैले साँझ होम ट्युसन पनि पढाएँ त्यहाँनिर।
ए, त्यो भएपछि त बढी कमाइ पनि भयो नि।
कहाँ होम ट्युसन पढाएपछि त भातै पकाउनु परेन नि, अब वहीँ खुवाउने मान्छे त्यहाँनिर तपाईँको चाहिँ होइन, खाना पनि खानु पाइने होइन, एकदम मजाले राम्रो एक्सपिरियन्स।
ए, उहाँ खुवाउनु भयो।
म फेरि पढाउन एकदम
होइन, कर्म राम्रो गऱ्यो भने त काहीँ न काहीँबाट त फल आउँदो रहेछ।
अब भन्न चाहिँ मिल्दैन, तर अब खै मैले 11मा पढ्दाखेरि मैले 11को कपी जाँच्ने सरहरूलाई एसिस्ट पनि गरेको थिएँ कि सहयोगको रूपमा, भनेको त्यो कपी नै जाँच्ने होइन कि, तर त्यो पेपरलाई पल्टाउने होला के गर्ने होला, त्यसरी पनि मैले चाहिँ उहाँहरूले जस्तो मानौँ 15 रुपियाँ पाउनुहुन्थ्यो भने इक्जाम्पल भने 1-2 रुपियाँ दिनुहुन्थ्यो होइन, मैले त्यो बन्डलिङ गरिदिने होइन, त्यस्तो त्यस्तो कामहरूमा चाहिँ अलिकति त्यो पनि गर्थेँ होइन। अनि त्यो मजा आउँथ्यो अलिअलि भयो भने त्यसबाट चाहिँ आत्मनिर्भर हुन सकिन्थ्यो। अनि त्यसले अर्को फाइदा के गर्थ्यो भने मलाई कम्प्युटर चलाउन एकदम मन लाग्ने, अनि मेरो दाइले पछि त्यो दाइले कम्प्युटर किन्नुभन्दा अगाडिसम्म चाहिँ अनि त्यही के अरे बानेश्वरमा यो छकुबक्कु मन्दिरको छेउको तलतिर चाहिँ त्यो साइबर क्याफेमा जाँदाखेरि चाहिँ एउटा दाइले के भन्यो भने हाई फाइभ भन्ने एउटा चाहिँ ऊ छ होइन, त्यो फेसबुक आउनुभन्दा अगाडि हो नि त होइन, यसले यस्तो हुन्छ भनेर के हो त यो त, त्यो पैसातिर जानु पऱ्यो हेर्नु पऱ्यो भनेर त्यहाँ गएर एकाउन्ट बनाएको होइन।
हाई फाइभ आएको थियो फेसबुकभन्दा अगाडि हाई फाइभ थियो, सामाजिक सञ्जालै हो नि त्यो बेलाको।
अनि पछि तपाईँको चाहिँ त्यो मिग 33 पनि खुब चलायो नि त त्यसमा होइन, एकदम होइन।
मिग 33 आयो हो, मिग 33 आयो।
अनि अब याहुमा सुरुमा ऊ बनाइयो होइन, अनि कम्प्युटर चलाउनको लागि पनि त मलाई पैसा त त्यहाँबाट पर्याप्त हुने भयो नि त, पढाएको यताउता गरेर पछि त आफै सस्टेन हुने।
त्यो बेला साइबरमा आवरली कति 20 रुपिज थियो हो।
20 रुपियाँ जस्तो लाग्छ मलाई, 20 होइन, आधी घन्टाको 20 रुपियाँ, एक घन्टाको 30 रुपियाँ, खोइ यस्तै के थियो क्या
जे होस् होइन, हाम्रो चाहिँ चाबेलमा त्यो बेला कम्पिटिसन एकदमै धेरै थियो, त्यो भएर पाइन्थ्यो त्यहाँ चाहिँ 2 घन्टाको 30 रुपियाँ त्यस्तो पनि आएको थियो पछि कि 20 रुपियाँ जस्तो लाग्छ मलाई घन्टाको। जे होस् पहिले त महँगै थियो, पछि चाहिँ त्यसले पनि एक्सेस पाइयो नि त कम्प्युटर। पहिले कम्प्युटर हेर्न मात्रै पाइएको होइन,
मजाले। अब त चलाउनु पाइयो नि त, के हुँदो रहेछ भन्ने थाहा पाइयो होइन, हेर्न पाइयो, बुझ्न पाइयो, नयाँ नयाँ कुराहरू के के आउँदो रहेछ। त्यो याहुकै उसमा पनि तपाईँको सर्टेन न्युजहरू जस्तो इन्टरनेसनल न्युजहरू जस्तो पनि आउँथ्यो नि त, त्यसले आफूलाई चाहिँ हो ल झन् बाहिरतिरको कुराहरू पनि आउँथ्यो नि त।
ल्यान्डिङ पेजमै आउँथ्यो नि
अनि त्यो हामी त अब त्यो बेलामा त कहाँको न्युयोर्क टाइम्स त किन्ने पैसा त हुँदैन थियो होइन, अब त्यो आउँदैन आउँदैन थियो, यहाँनिर सम्भव पनि थिएन, हामीलाई त पढ्न मन लाग्ने नि त होइन। अनि त्यो हेर्दाखेरि चाहिँ सर्टेन इन्फर्मेसनहरू पनि त्यहाँनिर साट्ट आउँथ्यो नि त। त्यो आउँदाखेरि चाहिँ अनि त्यसले पनि अलिकति आफूलाई समय क्रम अनुसारले जे जे कुराहरू आउँदै जान्छ त्यो कुरालाई ग्र्याब गर्नु पर्दो रहेछ, काम गर्नु पर्दो रहेछ भन्ने जस्तो चाहिँ।
होइन। यो इन्ट्रेस्टिङ रहेछ तपाईँको, यसमा पछि फेरि कुरा गरौँला होइन। म आज चाहिँ फेरि तपाईँको यो सेपिङ भएको कुरामा जाउँ भनेर हो। सिए पढ्न जानुभयो नि त तपाईँ होइन, बेङ्गलोर कि कहाँ जानुभयो? दिल्ली जानुभयो। तपाईँ सिए पढ्ने भन्ने कुरा चाहिँ कहाँबाट आयो त? अब फेरि यो हुन त कमाउने सुरु भइसकेको थियो होला होइन, अलिअलि त यहाँ पनि अड्याप्ट हुन थालिएको थियो होला।
यस्तो भयो, अघि मैले भने जस्तो हाम्रो दाईहरू लालबन्दी जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो नि त, सिए चार्टर्ड एकाउन्टेन्ट भन्ने कोर्स हुँदो रहेछ भन्ने थाहा पाएको त्यो दाईको मुखबाट हो नि त, खासमा त होइन, अरू त के थाहा होइन। अनि मलाई सिए पढ्दाखेरि मात्र थाहा भएको रजिस्टर अडिटरहरू पनि हुनुहुँदो रहेछ भन्ने, किन हामी त पढ्ने बेलामा त्यस्तो धेरै आइडिया पनि भएन होइन। अनि त्यो सिए पढ्ने दाईहरूले अलिअलि भन्नु त हुन्थ्यो, तर मैले नोबेल एकाडेमीमा चाहिँ +2 म्यानेजमेन्ट पढ्दाखेरि चाहिँ आफूलाई एकाउन्टमा पनि इन्ट्रेस्टेड, अनि त्यहाँ पछि पछि चाहिँ हुन्छ नि हेर्दै गयो नि त प्रोस्पेक्टसहरूमा पनि नोबेलको चाहिँ सर्टेन स्टुडेन्टहरू चाहिँ चार्टर्ड एकाउन्टेन्ट पढ्दैछन् भन्ने हिसाबले राखेको हुन्थ्यो नि त उनीहरूको त्यो प्रमोसनहरूको लागि सबै कुराहरूले एमबिबिएस पढेको होइन, सिए पढेको त्यो पनि देख्दै गएँ, नाम निकालेको होइन।
नाम निकालेको, निकालेको
अनि तपाईँको चाहिँ त्यो हेर्दै जाँदाखेरि अनि साथीहरूको सङ्गतहरू होइन हुँदाखेरि चाहिँ सिए पढ्नु पर्दो रहेछ, यसले चाहिँ पैसा चाहिँ भएमार कमाउँछ भन्ने जस्तो।
किनकि पैसामा आइरहेको थियो मन होइन।
अस्ति भएर मेरो गुरुको इन्टरभ्यू हेरिरहेको थिएँ कि उहाँलाई ठ्याक्कै त्यो क्वेसन सोध्नु भएको थियो कि हाम्रो नवराज बुर्लाकोटी सिए नवराज बुर्लाकोटी सर हुनुहुन्छ, उहाँ धेरैको गुरु हुनुहुन्छ प्राइम सिएको होइन, उहाँले पढाउने हामीलाई। अनि सिए पढ्न जाने बेलामा भाइ जर्नल इन्ट्री सपनामा आउनुपर्छ भाइ, Ram purchase goods from Ravan and sold to Kansa भाइ, जर्नल इन्ट्री बनाऊ भाइ, सपनामा नै आउनुपर्छ भाइ भनेर भन्नुहुन्थ्यो है। अनि पेज नम्बरै नहेरिकन ल भाइ पेज नम्बर 38 मा जानु त त्यो हेर त्यहाँ यो भन्नुभयो, हामी त टुवा पर्थ्यो, आम्मामा सरलाई यो सबै थाहा छ, हामी त सरले जस्तो त थाहा पाउँदैनौँ, हामी त पढ्न सक्दैनौँ क्या जस्तो नि लाग्थ्यो क्या।
अनि उहाँलाई अस्ति एउटा इन्टरभ्यूमा एकजना म्याडमले सोध्नु भएको थियो, अनि यो साइन गरेको भरमा 1 लाख रुपियाँ आउने कुरा कतिको सत्य हो भन्ने जस्तो कुराहरू पनि, अब यस्तो यस्तो कुराहरूले पनि अलिकति फेसिनेट चाहिँ गरेँ त्यो बेलामा। र आफूलाई पनि कहीँ न कहीँ अलिकति रेस्पेक्टेड प्रोफेसनमा काम गर्न पाए हुन्थ्यो, सिक्न पाए हुन्थ्यो। र अर्को मलाई चाहिँ मेजर कुरा चाहिँ अर्को के पनि थियो भने, जस्तो म लालबन्दीबाट काठमाडौँ आएँ नि त एउटा केही न केही अपर्च्युनिटी खोज्नको लागि। अब यो ठाउँ छोडेर म दिल्ली जाँदाखेरि त अर्को ठुलो इकोनोमीमा म जान पाउँछु नि त। त्यहाँको फास्ट ग्रोइङ इकोनोमी, त्यहाँको मेट्रोदेखि लिएर तपाईँको चाहिँ त्यहाँ ठुल्ठुलो इन्फ्रास्ट्रक्चर, त्यहाँको चाहिँ इकोनोमी नै जाइन्ट हो नि त होइन।
त्योभन्दा अगाडि दिल्ली पुग्नु भएको थियो र?
खोइ कहाँ जानु, त्यहाँ पनि गएन कि काठमाडौँ जति सुनेको त हो नि।
त्यो पनि सुनेकै हो।
अनि त्यस पछाडि त्यहाँ जाँदाखेरि चाहिँ, त्यहाँ जानुभन्दा अगाडि यहाँ पढ्दाखेरि चाहिँ सरले आफैले पनि भन्नुहुन्थ्यो, काउन्सिलिङ गर्ने बेलामा चाहिँ यसो यसो पढ्ने कुरामा त त्यही साथीहरू सबै कुराहरू र आफूलाई पनि नयाँ ठाउँ जानुपर्ने भन्ने हिसाबले चाहिँ गयो। अनि जाने बेलामा सरले चाहिँ ल यसरी पढ्नुपर्छ, अब सेकेन्ड फर्स्ट लेभलको चाहिँ यहीँ पढेको हामीले सिपिटी कमन प्रोफिसियन्सी टेस्ट होइन, त्यो सकाएर अनि आइपिसिसी पढ्नको लागि चाहिँ हामी दिल्ली गयौँ।
ए त्यस्तो हो।
दिल्ली जाँदाखेरि रक्सलबाट गएको होइन, मेरो एउटा साथीको घर रक्सौल, एउटा होइन तिनजनै साथीको, तर मसँग प्लस टूमा सँगै पढ्ने साथी चाहिँ विशाल श्रेष्ठ होइन। अनि उनको घर त्यहाँ, म एकदमै बेस्ट फ्रेन्ड भनौँ न। अनि कलेज पढ्दाखेरि पनि उसको घरमा बसेर चाहिँ हामी त्यहाँबाट 7 जना जति साथीहरू रक्सलबाट गयौँ। अनि त्यो सरले भनेको टिभीमा देखाएको होइन सबै कुरा हेर्दाखेरि त दिल्ली भने त बवाले भन्थ्यो होइन। गएँ है, पुरानो दिल्ली रेलवे स्टेसनमा झरेर चाहिँ यसो हेर्छु पुरै फोहोर त के, ए बाबा कहाँ आइपुग्यो भन्ने जस्तो भयो कि एकछिन त। अब प्लेनमा गयो भए पो देखिन्थ्यो त होइन, भनौँ न त्यो ठुल्ठुलो इन्फ्रास्ट्रक्चर होइन। अब प्लेनमा जाँदाखेरि बाहिर निस्किँदाखेरि पनि टक्क एकदम राम्रो देखिन्थ्यो होला, क्याबमा गइन्थ्यो होला, मेट्रो चढेर गइन्थ्यो, देखिन्थ्यो नि त होइन। यो त कहाँ आइपुग्यो क्या हो होइन, के हो हामीलाई आइडिया नभएको कि भन्ने जस्तो नि लाग्यो।
रक्सौलदेखि ट्रेन चढ्दैदेखि तपाईँहरूलाई युपीको बिहारको अलिअलि त्यो आइसक्यो होला नि होइन?
बिहारको त्यहाँ आइसक्यो त्यहाँ त। अनि गइसके पछाडि चाहिँ लक्ष्मीनगर भन्ने ठाउँमा त्यहाँ साथीहरू हुनुहुन्थ्यो, पहिले जानुभएको हामीभन्दा सिनियर दाईहरू, उहाँहरूकोमा चाहिँ गएर चाहिँ अनि किनभने 1.5 दिन जति भइसकेको थियो नि त त्यो, हामीलाई त बिहान बेलुकै खाना खाने एकदम मन लाग्ने नि त होइन।
हो नि, हो नि, हो नि, हाम्रो नेपाली त बिहान बेलुकै खाना खाने,
अनि त्यहाँ बाटोमा के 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 भन्छ होइन, खाना नि अब भात खान पाए हुन्थ्यो भन्ने जस्तो भएको थियो कि त्यहाँनिर होइन बेलुका पनि।
उहाँ त राजमा चावल फेरि होइन, बेलुका बेलुका फेरि
अनि गएर दाईहरूले सबै खानासाना खाइसकेपछि अनि त्यसपछि फेरि त्यहाँको दौड सुरु भयो। इन्स्टिट्युट कहाँ पढ्ने, कुनै इन्डिभिजुअल टिचरहरूले पनि पढाउनु हुँदो रहेछ। अनि त्यस पछाडि थाहा पाएँ प्याकेजमै पनि पढ्न मिल्यो आइपिसिसीको कोर्स एउटै इन्स्टिट्युटमा, इन्डिभिजुअली पनि पढ्न पाइयो। जस्तो कसैले तपाईँको चाहिँ एकाउन्ट पढाउँछ भने एकाउन्टको मात्र क्लास लिन जाने उहाँकोमा, अनि क्लास फेरि तपाईँको 4 घन्टाको हुने एउटा क्लास अडिटोरियममा राखेको छ होइन, विद्यार्थीहरू 800-900 जना छ अडिटोरियममा। त्यो अलग लेभलको तपाईँको एक्सपिरियन्स भयो त्यहाँनिर चाहिँ होइन, एक्सपर्टहरूसँग पढ्ने कुराहरूमा, बुझ्ने कुराहरूमा।
भनेको त्यो एउटा सिधै हाम्रो जस्तो कलेज पढाए जस्तो एउटा कोठामा त्यो रेगुलर होइन।
होइन त्यहाँ होइन, Institute of Chartered Accountants of India भन्ने बोर्ड छ, इन्डियाको एक्ट अफ पार्लियामेन्टबाट पास भएको बोर्ड होइन।
हजुर, यो चाहिँ मलाई पनि थाहा नभएर सोधे हो क्या।
जस्तै नेपालमा आइक्यान छ नि, Institute of Chartered Accountants of Nepal, नेपालकै पार्लियामेन्टबाटै पास भएको बडी हो।
हजुर,
उसले रेगुलेट गर्ने हो, उसले सबै कुराहरू गर्ने हो, उसले पढाउने चाहिँ होइन नि त। अनि अरू ट्युसन इन्स्टिट्युटहरूले चाहिँ कोर्सहरू पढाउने हो होइन।
कोर्स पढाउने, एक्जाम लिने चाहिँ सेन्ट्रलले लिन्छ।
एक्जाम लिने त एकदम उहाँहरूले लिने हो त्यसमा चाहिँ होइन।
ओके,
जस्तै आइसिआईमा हामी पढ्न गयौँ होइन, अनि जाँदाखेरि चाहिँ तपाईँको चाहिँ टिचरहरूको इन्डिभिजुअल क्लास लिने होइन, अनि गर्ने भन्ने चाहिँ पाइयो पाइयो।
त्यो आफै छानेर म यहाँ पढ्छु भन्न पाइयो? ए ओके।
त्यसमा केही रेस्ट्रिक्सन धेरै कुराहरू छैन, तर मेहनत र हाम्रो त्यो गुरुबाले भने जस्तो हुनु पऱ्यो कि दुईवटा ख हुनु पऱ्यो भाइ भन्नुहुन्थ्यो जहिले पनि, खट्न सक्नु पऱ्यो भाइ, खप्न सक्नु पऱ्यो भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यो चाहिँ हुनु पऱ्यो मान्छेलाई डेडिकेसन होइन, त्यो किसिमले चाहिँ लगाव हुनु पऱ्यो। तर मैले अघि भने जस्तो आफ्नो जीवनको लेखाइ भोगाइ एउटा ठाउँमा छँदैछ, तर आफूले फेरि कुन टाइम फ्रेममा के सोचिँदो रहेछ भन्ने कुराहरूले पनि मायने राख्दो रहेछ। मैले चाहिँ सिए कम्प्लिट गरेको चाहिँ होइन, हामीले इन्टर्नसिपसम्म चाहिँ गरेँ।
त्यो तपाईँको त्यसमा आउँछु होइन, त्योभन्दा अगाडि तपाईँले काम सुरु गर्नुभएको थियो जस्तो लाग्छ मलाई त्यहाँ, कि होइन? बिजनेस क्या, बिजनेस तपाईँको किन बिजनेसको यो छ नि त लिङ्क, म त बिजनेस लिङ्कै जोड्न खोजेँ।
त्यो त्यो बिचमा के भएको थियो भने इन्टर्नसिप गर्दै थियौँ, अनि गर्दै जाँदाखेरि चाहिँ अनि मेरो यसो दिमागमा के आयो भने हामी नेपालमा चाहिँ पर्यटकीय हिसाबले चाहिँ एकदमै सम्भावना भएको देश होइन, त्यस्तै गरी इन्डियामा पनि नेपालीहरू सबैभन्दा धेरै जानुहुन्छ, चाहे त्यो मेडिकल टुरिज्ममा होस् अथवा रिलिजियस टुरिज्ममा होस्, जेमा पनि होइन जानुहुन्छ नि त।
हो,
यो कुरामा चाहिँ अलिकति काम गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ खोइ दिमागमा किन आयो ट्राभल एजेन्सी खोल्नुपर्छ भन्ने भयो त्यहाँनिर होइन। अनि अहिले नि याद छ त्यहाँ वाधवा कम्प्लेक्स भन्ने त्यो लक्ष्मीनगरको मेट्रो स्टेसनको छेउमा एउटा साथीहरूसँग मिलेर हामी 1 2 3 4 चारजना होइन, उहाँहरू त सिनियर होइन साथीहरू, दुईजना जति इन्डियन हुनुहुन्थ्यो।
कतिजना मिल्नु भएको थियो भन्नु त?
अनि त्यहाँ चाहिँ ल होइन होइन, उहाँहरू।
यो सिए पढ्दाकै साथीहरू? छुट्टै
म त त्यहाँ फेरि अरूहरूसँग पनि जान पहिचान गर्नुपर्ने, त्यो बेलासम्म फेरि मैले पत्रकारिता पनि अलिअलि लेख्नलाई मलाई मजा लाग्थ्यो होइन।
तपाईँको जर्नलिजमको पनि कुरा छ त्यहाँ।
त्यो बेला मैले आदरणीय हाम्रो प्रतीक प्रधान दाईलाई पनि म धन्यवाद।